रेजिन र यो फाइबर चाहिँ कस्तो पाउँछ भन्ने हेरेको, ठिकै हुँदो रहेछ यहाँ। अलिक त कमजोरी, अलिक थोरै। अनि वातावरणमा पनि त्यो के भयो, सिधै हाम्रो टिन भयो होइन त, त्यसले गर्दाखेरि जेनेरेसन ग्याप भयो धेरै वर्ष।
हो।
गाडी पुग्यो, गाडी पछि ढाकेर कता गयो। अनि अहिले यो बिरुवा रोप्ने जेनेरेसन आएपछि बिरुवाको लगाउने लुगा अर्को स्ट्रक्चर हो, त्यसरी बनाउने हो क्या।
हो। ल।
बाख्राले एउटै घाँस मात्रै खाँदैन नि, टाँकी मात्रै।
ठोस आकृतिमा बनाउनु पर्ने हुन्छ। त्यो पछाडिको सरसफाइमा पनि त्यही अब नगरपालिकाले हेर्नुपर्ने हुन्छ।
कामको मात्रै सुरु हुन्छ होइन, घुम्न त चारैतिर अवलोकन।
हजुर।
म्याक्स टिमभित्रको भइपरि आउँदाको ठुलो छ्याप्रास त उहाँ नै हो।
ल, अहिले चाहिँ हामी यहाँ छौँ श्रमदान चौतारा पातको छाना तयारी भइसकेको छ। रोजन दाइ पनि आइसक्नु भएको छ होइन। समग्रमा हाम्रो यहाँ श्रमदान चौताराको चाहिँ काम सकिँदै पनि छ। यहाँ राजेश दाई हुनुहुन्छ, यता यहाँ यो जाम गर्ने काम हुँदैछ यो चौतारा होइन, यस्तो छ। यहाँ कुलदीप दाई पनि आउनु भएको रहेछ। नमस्कार दाजु, राजेश दाई, आज चाहिँ पर्यटक भएर हो?
हो।
ए ल, कस्तो भएछ दाई?
एकदम रमाइलो, राम्रो।
राम्रो।
हजुर,
के राम्रो लाग्यो अब यहाँ? चराचुरुङ्गीको यो मिटिङ राम्रो लाग्यो कि
सबै कुरो राम्रो छ हेर्नु न।
अल सबै है?
अल बस्ने ठाउँ उस्तै छ होइन, त्यहाँदेखि चराहरू उस्तै छ, त्यहाँदेखि अगाडिपट्टि ठ्याक्क ठ्याक्क टेबल कस्तो दामी छ काठको होइन।
हजुर। चराचुरुङ्गी होइन, यसरी अब
यहाँ फेरि अब मूर्ति बनिँदो रहेछ,
हजुर,
एकदम राम्रो, नयाँ नयाँ।
एकदमै नयाँ लाग्यो है दाइ यो श्रमदान चौतारा चाहिँ, विशेष गरी अब
अब यो पुरै उद्घाटन भयो भने झन् अझ राम्रो हुन्छ,
हो अझै काम हुँदैछ। र काम गर्न आउँदा र घुम्न आउँदामा चाहिँ के फरक दाइ?
अलिकति अन्तर हुन्छ।
अन्तर है?
काम गर्न आउँदा एउटा कामको मात्रै सुरु हुन्छ होइन, घुम्न त चारैतिर अवलोकन गर्न पाइन्छ नि, यो यस्तो उस्तो सबै कुरो हेर्न पाइयो।
हजुर।
काम गर्दा चाहिँ कामको मात्रै धुन हुन्छ क्या, वास्तै हुँदैन कहाँ के छ, वास्तै हुँदैन। गयो काममा गयो, कामबाट फर्क्यो, कुद्यो। यसरी हेर्न आउँदा चाहिँ धेरै कुराहरूको अनुभव हुन्छ।
ल, भनेपछि हाम्रो यो श्रमदान चौतारा मा छौँ, एकदमै राम्रो बन्यो।
हजुर, राम्रो राम्रो। अझै यो अब पुरै फिनिसिङ भएपछि झनै राम्रो हुन्छ कि।
अहिले यहाँ घुम्न आउनेहरू देखिराख्नु भएको छ, कस्तो लागिरहेछ दाइ?
होइन, एकदम यो त कति राम्रो नि। अब हेर्नु न कहाँ कहाँबाट पर्यटकहरू आउन थाले।
हो।
अब चाहिँ नि है, यो एउटा विकासको स्रोत पनि हो। अब यहाँनिर यसरी आउँदाखेरि अब आमदाम हुन्छ, नगर्दा नि आमदाम हुने हो। त्यो बनाउँदै गरेको छ बाबा त्यहाँ, राम्रो छ है, राम्रो छ।
ल, राजेश दाईलाई धन्यवाद है समयको लागि।
हजुर, हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
ल, अब हामी यता जाउँ, यहाँ रोजन दाई काममा व्यस्त। ए हुन्छ, काम हुँदैछ है। अब उहाँ केटाकेटीलाई अब के भन्ने र, केटाकेटीलाई हो भिडभाड छ, केटाकेटीबाट गल्ती भइहाल्छ। Happy new year, new dress होइन दाइ? नमस्कार। ल, आज घुम्नको लागि नै होला होइन दाइ? ल, कस्तो भइरहेको छ आज 2025 है?
अल्छी पो लागिरहेछ।
किन दाइ, श्रम गर्नु नपाएर?
होइन, कुलदीप सरले धेर खाना खुवाउनु भयो।
ए, खाना खाएर।
आज नयाँ सालको खानाको सुरुवात पनि हाम्रो कुलदीप दाजुले चाहिँ नि टिमलाई पो गराउनु भयो।
ए, म्याक्स टिमलाई।
त्यही भएर किर्ना भइरहेछौँ कि यहाँनिर चाहिँ। कसै कसै 3 पटक टोइलेट परिसक्यो।
ए भनेपछि आज विशेष
नाम चाहिँ नभनौँ है, विशेष।
कुलदीप दाईले म्याक्स टिमलाई, श्रमदान टिमलाई भनौँ न होइन, खाना खुवाएर नयाँ सालको सुरुवात गर्नुभयो।
मोमो
मोमोले नै त्यस्तो तपाईँहरूलाई?
थोरै खाए पो हुन्छ त, 7-8 जना थियो होला, 35-40 प्लेट खाइयो होला। कसले बढी खाने भने कम, एउटै थालमा ल्याएर टिप्दै खानुपर्ने क्या त्यहाँ के
ए ल है, कुलदीप दाईले काम गर्नेहरूलाई चाहिँ धेरै माया गर्नुहुन्छ है?
सबै त्यस्तै हो रहेछ, माया पाइँदो रहेछ।
है, र उहाँ चाहिँ अब प्रत्यक्ष रूपमा आएरै होइन, अरूले चाहिँ टाढा टाढाबाट पठाइदिनु भएको छ, उहाँले चाहिँ आफै लिएर होइन, लगेर साथसाथै हिँडेर।
त्यसमा पनि कुलदीप सर हाम्रो म्याक्स टिमभित्रै हुनुहुन्छ क्या। म्याक्स टिमभित्रको भइपरि आउँदाको ठुलो छ्याप्रास त उहाँ नै हो।
पिल्लर पिल्लर दाइ।
दाइको हँसी नै राम्रो।
आर्थिक पिल्लरहरू उहाँ नै हुन् कि, उहाँ हुन् हाम्रो आयुब सर, कता जानुभएको छ धेरै धेरै नभेटेको, उहाँहरू चाहिँ हाम्रो आर्थिक छेप्रास त उहाँरै हो।
हजुर। ल, आज चाहिँ हामीले थाहा पायौँ होइन कुलदीप दाई के हो भनेर। र
अहिले कुलदीप आउनुहुन्छ दाइ पछाडिबाट आउनुहुन्छ।
कुलदीप दाई पनि हुनुहुन्छ नजिकै। र दाई यहाँ अब हामी श्रमदान चौतारामा छौँ, तपाईँहरू अघिबाट आएर हेर्दै पनि हुनुहुन्थ्यो, यो ठाउँ कस्तो बन्यो दाई?
खै बगर थियो पहिला, फुल रोपिन्थ्यो, के गरेको हो त्यसमा के खेलाइची गरेको भन्थे कोही साथीहरू।
हो हो।
अब अहिले यही ठाउँमा फुल पनि फुल्यो, फल पनि फल्यो, खाइयो पनि, हरेक भयो। अहिले त्यही माथि अझै त्यसलाई परिमार्जन यस्तो श्रम चौतारी बन्दाखेरि त खै झिलिमिली भएको छ। यो त यसले त के भन्नु अब, यो फेरि धरान भनेर यसलाई पनि चिन्ने भइसक्यो अब त।
अझ यहाँ
अनि भानुचोकको मान्छे किनमेल त अब यता पो रमाइलो त सबै मान्छे त किनमेलको भिड मात्रै हुन्छ त्यहाँ त, के छ र होइन, यतातिर भिडभाड के।
हो हो हो।
अझै भानुचोक त खानपिनको व्यवस्था कति हुन्थ्यो, सबै यतै आउँथे छैन। तर पनि जे होस् जलदा क्षेत्रमा त्यो चाहिँ छैन।
हजुर।
तर अहिले धरानमा घुम्ने ठाउँ कहाँ भन्दा यो श्रमदान संस्कृति पार्क।
श्रम संस्कृति पार्क
पहिला चाहिँ दुईवटा ठाउँ थियो, के अरे पिण्डेश्वरी होइन कि बुढा सुब्बा, त्यही
हो, मन्दिरहरू भनौँ न।
मन्दिर बुढा सुब्बा।
दुईवटा मन्दिर जान्थे नि होइन, के थियो र अरू।
हो
हुनु त बनेको रहेछ नि अहिले त्यो तारा सुब्बा पार्क, हामीलाई त थाहा थिएन, कसमै होला त्यो त्यहाँ
हो हो हो।
पहिला थाहा थिएन है दाइ, मलाई पनि थाहा थिएन।
थाहा थिएन मलाई, साँच्चै हो थाहा थिएन। अहिले आएपछि तारा सुब्बा पार्क बनेको रहेछ त्यहाँ रहेछ भन्ने थाहा भयो होइन, तर पुगेको चाहिँ छुइनँ, भिडियोमा हेरिरहन्छु। तर अहिले चाहिँ हेर्नु त यो बनिसकेको छैन, यत्रो बिरामीहरू कति हो, कति पैसा कमाइसक्यो, यही पैसाको लगानी गरेर तल त्यत्रो बाटै बनाइसक्यौँ हामीले। अब यही हात श्रम गरेर पनि अझै होइन त्यस्तो हो।
हो हो। र
त्यसले गर्दा यो चाहिँ धरान चिनाउने एउटा चाहिँ नि, कतिले त नबुझ्दाखेरि त मेयरको पार्क पनि भन्दो रहेछन् कि, हर्क सामाङ पार्क भन्दो रहेछन्,
हो हो, प्राय हो, मेयरको पार्क जाउँ न।
मेयर पार्क भन्दो रहेछन् कतिले त कि।
हजुर।
मलाई त्यो पनि सुने खुसी लाग्छ, एउटा चाहिँ नि एउटा मेयरले धरानको यतिसम्म चर्चा बटुल दिनु भनेको त हाम्रो गौरवको कुरो हो।
र दाइले तारा सुब्बा स्मृति पार्कको पनि कुरा गरिहाल्नुभयो होइन। त्यो पार्क र यो पार्क अब त्यहाँ तपाईँ प्रत्यक्ष त जानु भएको छैन, तर पनि सुन्दा होइन, भिडियोहरू हेर्दा अब त्यहाँ चाहिँ बजेटले बनेको होइन त, यहाँ चाहिँ श्रमदाताहरूले
श्रम।
श्रमले बनेको,
बनाउनु भएको। यो दुईटामा चाहिँ अब हामीले चाहिँ रिपोर्टिङको क्रममा धेरै अन्तर पायौँ क्या। हुन्छ नि अब त्यो चाहिँ बजेटले बनेको, अझ त्यो त माथि माथि होइन बढ्दै जानुपर्ने हो, तर त्यो चाहिँ खस्किँदै गएको देख्छौँ होइन। अब यो चाहिँ दाताहरूले बनाइदिनु भएको हो। अब यहाँ चाहिँ फेरि कामै नसकिने के।
कहिले नसकिने त्यस्तै हो।
हो हो। र
यसमा के हुन्छ भने अब त्यो बजेट भनेको निश्चित बजेटले कति के बनाउनु पर्ने त्यही मात्रै हुन्छ। यहाँ चाहिँ दाताहरूले रामले त्यस्तो बनाएछ, श्यामले त्योभन्दा बेटर बनाउनु खोज्छ नि त होइन, चमक आउँदै जान्छ कि।
हो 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 हो।
एउटाले चाहिँ पित्तलको जल भने अर्को झन् सुन मिसाएर लाउनु खोज्छ, अर्को सुनैको लगाइदिन जल भन्ला नि त होइन, अझै अनि त्यो राम्रो हुँदै झन् बेटर एन्ड बेटर हुँदै जान्छ।
हो।
त्यहाँ चाहिँ सीमित बजेटले त्यो भएको ठोस आकृति पनि बनाउनु पर्ने हुन्छ। त्यो पछाडिको सरसफाइमा पनि त्यही अब नगरपालिकाले हेर्नुपर्ने हुन्छ। तर यो चाहिँ के छ भन्दाखेरि दाताहरूले बनाएकोले र श्रमदाताले बनाएको हुनाले हामी आफैलाई पनि आफूले ठाउँहरू प्यारो लाग्छ कि होइन। त्यो भएर ती दाताहरूले पनि आफ्नो ठाउँ ओहो हेर्नु आउँछन्, गर्नुहुन्छ, सरसफाइ गर्छन्, केही छ भने रङरोहन भोलि गएर गर्लान्, ओहो यो त मैले गरेको मेरो नाम भएको ठाउँहरू हो, यसलाई मैले रङरोहन केही गर्नुपर्छ भने उहाँको पनि अझै भएर त्यो पनि गर्नुहुन्छ होला।
हो।
त्यो चाहिँ पक्ष यहाँ छ श्रमले गरेको ठाउँमा चाहिँ, किन यो चाहिँ आफ्नो सन्तान हो कि। जस्तै मैले पनि एउटा यस्तै कुर्सी राखेँ भने त्यो मेरो एउटा सन्तान जतिको म माया गर्छु कि, टुट्यो फुट्यो भने पनि रोजन रोजन यहाँ त टुटेछ, के हो, के गर्नुपर्ने, कसो गर्नुपर्ने हो भनेर उहाँलाई भन्छु होला, कम्प्लेन गर्छु, उहाँले बनाइदिनुहुन्छ। भएन भने आफूले सके आफूले पनि गर्छु होला। त्यो चाहिँ पछिसम्म मलाई टेक केयर गरिरहन्छ। तलको चाहिँ बजेटले कसैको परेको छैन, त्यो बजेट त हुन त हाम्रै बजेट हो, हाम्रै पैसाले बनायो हो, तर पर्टिकुलर नाम नभएको हुनाले त्यो अलिकति नगरपालिकाले गर्न सके होला। तर त्यो पनि हाम्रो सम्पत्ति हो, त्यसलाई गर्नुपर्छ भन्ने चाहिँ हुन्छ।
हो हो।
अब कसले बनायो, कसको पालामा बनायो, कसको नाम रह्यो, त्योसँग सम्बन्ध नराखिकन त्यसलाई पनि धरान नगरपालिकाको त मेरो सम्पत्ति हो भनेर हामीले संरक्षण गर्नुपर्छ र त्यसले पनि हामी केही लाभान्वित हुन सक्छौँ होला भन्ने आशय हो,
त्यो धरानको हो, त्यसलाई पनि अब होइन जान सक्ने गरी त्यसलाई पनि चर्चामा ल्याउनु पर्यो होइन त। अब धेरैलाई त थाहा नै छैन रहेछ कहाँ छ भनेर पनि।
गर्नु पर्यो। मलाई नै थाहा थिएन यो बन्दै गर्दाखेरि, तारा सुब्बा पार्क भन्दै गर्दा त्यहाँ आउँदाखेरि मलाई पनि थाहा भयो, मलाई थाहै थिएन।
त्यो हो कति कुराहरू।
र अहिले हामी यहाँ प्रत्यक्ष देख्न सक्छौँ यति धेरै होइन घुम्नको लागि आइराख्नु भएको छ र राम्रो बनेको रहेछ भनिराख्नु भएको छ र हामी कुराकानी पनि गरिरहेछौँ। र दाइसँग कुराकानी जाँदा जाँदा दाइ तपाईँ अहिले श्रमदान चौतारामा हुनुहुन्छ, सम्पूर्ण तपाईँलाई हेरिराख्नुहुने सम्पूर्णलाई के भन्नुहुन्छ दाइ?
नाम पनि भन्नु दाइ।
नाम त चिन्नुहुन्छ हौ कतिले त रहेछ त्यो ढुङ्गा बोक्ने त्यो के भन्छ ढुङ्गाको चाहिँ नि ग्याबिङमा लाउने त्यो यसो बाटोहरू मेसाले बनायो भने बनाउने म्याक्स टिमभित्रको एउटा मान्छे हुँ र हामी
म्याक्स टिम भनेपछि होइन।
हो,
म्याक्स टिमै सबै आएका छौँ होइन। सबैलाई नयाँ अङ्ग्रेजी नयाँ सालको शुभकामना दिन चाहेँ मैले।
हस्, धन्यवाद दाइ समयको लागि। ल म्याक्स दाइलाई धन्यवाद दिँदै अब हामी यता जान्छौँ। यहाँ डम्बर सरसँग निकै दिनपछिको भेटघाट। नमस्कार डम्बर सर।
ए नमस्कार नमस्कार सेवा।
ल आरामै। ल डम्बर सरको व्यस्तता पनि होला होइन, अब हाम्रो पनि व्यस्तता होला। र यहाँ हेर्दै हुनुहुन्छ डम्बर सर, कस्तो बन्यो इन्जिनियरिङ पाटोबाट तपाईँलाई चाहिँ विशेष गरी?
यो मैले इन्डियामा यो मास्टर्स स्ट्रक्चर पढ्दाखेरि यो पनि पढ्नुपर्छ एक सेमिस्टर।
हजुर,
अनि यो रेजिन र यो फाइबर चाहिँ कस्तो पाउँछ भन्ने हेरेको, ठिकै हुँदो रहेछ। यहाँ अलिक त कमजोरी, अलिक थोरै नरम नरम पाउँदो रहेछ। यो फाइबर हो होइन,
हो यो।
अनि यो रेजिन चाहिँ यो लगाएपछि हुन्छ। इनिसियल सेटिङ टाइम 15 देखि 20 मिनट हुन्छ यसको होइन।
हजुर,
अनि यहाँ नि थिकनेस त ठिकै मोटो बनाउँछ, रङ पेन्टिङ सेन्टिङ गर्दा ठिकै हुने रहेछ क्या यो।
अब अहिले चाहिँ यसलाई हेर्दाखेरि यो केही छैन होइन त, रङ रोगन यो?
छैन छैन, यो त उनीहरू धार मात्रै मारेर उठाएर यो सेटिङ मात्रै गरेको छ। कलर ब्युटिफाई स्युटिफाई गर्ने अब उहाँले गर्दै हुनुहुन्छ, त्यो नेम प्लेटहरू दाताहरूको नाम राखेर गर्दै हुनुहुन्छ
हजुर, ओहो। र अब यसको छाना तयार भएको छ डम्बर सर, यसको आयुहरू चाहिँ के हुन्छ?
यो फाइबरको अहिले सस्तो सजिलो अनि ड्युराबिलिटी, सस्टेनेबल ड्युराबिलिटी भएको कारणले यो युज गरेको हो नि त अहिले।
हजुर।
त्यसो त खानेपानी ट्याङ्की नै विशाल हुन्छ नि, पत्याउनु भएको छैन, एउटै 25,000 30,000 को हुन्छ लिटरको।
पानी त्यस्तो मजाले है थेग्ने?
हामीले बनाएको अनि मलाई थाहा छ नि, हामीले बनाएको छौँ।
ओहो,
पानी ट्याङ्की 25,000को, 25-25 हजारको दुईवटा सँगै राखेर 50,000 बनाएको छौँ, एकअर्कामा इन्टर कनेक्सन गरेर क्या।
हजुर।
अनि त्यसले गर्दा यो त दरै हुन्छ नि, तर यसको अलिकति मुन्धुम मिलाउनु पर्छ। त्यो रेजिन र फाइबर चाहिँ ठिक्क ठक्क मिलायो भने त लङ लास्टिङ छ नि यसको ड्युराबिलिटी।
अब यो यहाँ चाहिँ अघि भन्दै हुनुहुन्थ्यो अब बाहिर भन्दा चाहिँ अलिक पातलो होइन, अलिक
होइन होइन, रेजिनहरू र ऊहरू चाहिँ अलिकति फरक आउँदो रहेछ कि जस्तो लाग्यो मलाई। तर रोजन सरलाई सोद्धा चाहिँ ठिकै हो, यतिमै आउने भन्ने भन्नुभएको छ भने चाहिँ ठिकै होला।
यहाँ र उताको होइन त?
उतातिर पनि मैले हेर्नु चाहिँ हेरेको थिएँ बनाएको, त्यसले गर्दाखेरि यहाँ नि अब उहाँले धेरै कुरो मिलाउनै भएको छ र नै यो सक्सेस भएको छ नि त।
र अब यो वातावरणको हिसाबले पनि त्यो अब अहिले धेरैभन्दा धेरै हरियो रातो टिनहरू युज गर्नुहुन्छ नि, त्योभन्दा चाहिँ यो राम्रो कि के हो डम्बर सर? कि
टिन भनेको चाहिँ तपाईँको सिधै के हुन्छ, घाम लाग्ने बित्तिकै लाइटिङ दिन्छ होइन, अनि त्यसको चाहिँ थोरै तपाईँको आवाज दिन्छ नि घाम लागेको बेला, कतै तपाईँ पहिला स्कुलमा जाँदा टिङ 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 आवाज, कन्ट्र्याक्सन र के हुन्छ इलोङ्गेसन दुइटै हुन्छ, एक्सपान्सन र कन्ट्र्याक्सन दुइटै हुन्छ त्यो चाहिँ चाँडै।
हो हो हो, हजुर हजुर, कराउँछ कराउँछ।
त्यसले गर्दा लाइटिङहरू दिने अलिक फरक हुन्छ। अनि वातावरणमा पनि त्यो के भयो, सिधै हाम्रो टिन भयो होइन त, त्यसले गर्दाखेरि आवाजहरू पनि के हुन्छ, पानी पर्दा छिट्टै उसले आवाज दिइहाल्छ।
हो हो, आउँछ।
तर यो भनेको के छ, हाम्रो डक्टाइल टाइपको चिज परेन क्या, ठिक्कको हुन्छ नि, उसले यहाँ ढुङ्गाले हिर्काउँदा यस्तो आयो, टिनकै हुन्छ बच्छ नि त होइन।
हो, आवाजै आउँदैन होइन त, कम।
त्यसले गर्दा त्यो साउन्डलेसको बारेमा नि राम्रो भयो। अनि यसलाई जस्तो कलर गर्छु भन्दा नि भयो, त्यो त कि त फेरि कम्पनीबाट ल्याएर चाहिँ रुखको चिन्ह, अनि फेरि यस त्यो चाहिँ फिक्स हो कि फेरि तपाईँको कति खालको हुन्छ त्यहाँ, कि प्लेन हुन्छ सिट, कोरोगेटेड भयो एउटा पनि प्लेन भयो, कोरोगेटेड भने सिजिआई सिट भने ओबडा खोबडा भएको।
त्यसलाई प्लेन सिट। हजुर।
तर यो त आफूले बनाए जस्तो पात जस्तो बनाउँछु भन्दा नि भयो नि त, मान्छे जस्तो बनायो नि भयो अथवा रुख जस्तो बनायो नि भयो, यसलाई त आफै ढाल्न सक्यो नि त घरमा होइन।
ए हामीले चाहिँ यसलाई स्वरूप होइन त, स्वरूप दिन सक्यो।
स्वरूप दिनु सक्यो।
हो
टिनलाई त स्वरूप गर्दा त यता र यता भाटा चाहिएर अनि त्यो कतिवटा गाँस्नु त्यो त नि, त्यो मधेसीले त्यो यता टिन बनाउँछ नि, त्यो कति ठाउँ कुर्तै दिउँसोभरि एउटा बनाउँछ होइन।
हो हो
यो भनेको धेरै कुरो भयो कि घरमा प्रिकास्ट गरेर पोर्टेबल भयो नि त यो।
हो हो हो।
त्यसले गर्दा यसको धेरै कुरो छ। अब डेन्टिङ पेन्टिङ गरेर राम्रो गर्ने भने यो त अर्कै भइहाल्छ नि। अनि त्यसले गर्दा सजिलो सस्तो, अनि आफूले कुनै होल फास्टमा फर्मामा हाल्यो भने ढ्याक्क टेन्ट त ढाल्नु सक्यो नि त। पात जस्तो बनायो नि यो टिकाउ पनि राम्रो भयो नि यो।
टिकाउको कुरा गर्दा पनि बलियो नै। हो हो,
सिधै अब यहाँ कुनै चुहियो भने रेजिन ल्याएर उ गर्दा भइहाल्छ क्या, टाल्दा हुन्छ।
टाल्दा भयो।
टिनको के गर्नु पर्यो, सानो त्यो हाम्रो के भन्छ कालो र सेतो मिलाउने के भन्छ त्यसलाई, त्योबाट टाल्नु पर्यो। त्यो पनि हिटर लाइटबाट उक्किहाल्छ क्या फेरि, घाम र पानीले त्यो नि उक्किहाल्छ, किन दुईवटा डिफ्रेन्ट मेटेरियल भयो नि त, त्यसले गर्दा उक्कि नै हाल्छ क्या।
हो हो, घाम र होइन। हो। ल, भनेपछि हाम्रो यो चाहिँ एकदम बेस्ट चोइस होइन त?
त्यसले गर्दाखेरि यो चाहिँ राम्रो छ। बेस्ट नै यो हो। जस्तो कस्तो भन्दाखेरि तपाईँको उच्च हिमाली क्षेत्रमा ठुलो बौद्ध मन्दिरहरू अब यो त्यो सिम्बलको जतिको अग्लो बनाउँछु भन्यो भने मूर्तिहरू यस्तोकै बनाउने हो क्या।
हजुर हजुर।
अनि सिधै तपाईँको आधी जति बोक्ने हो, हेलिकप्टर गरेर टक्क गर्ने, अनि दुईवटा जोडेर फर्मा सेटिङ गरेर ठ्याक्क बनाउँछ क्या यो मूर्तिहरू।
ओहो।
मैले यो मुगुमा देखेको थिएँ ठुलो मूर्ति बुद्धको, यसरी नै बनाएको होइन।
ए ए
त्यसले गर्दाखेरि यो चाहिँ प्रिकास्ट गर्नु सजिलो हुन्छ अनि होल्लो हुन्छ क्या बिचमा।
ए
अनि विराटनगरमा पहिला बस्दा नि 1008वटा मूर्ति बनाउँथ्यो क्या त्यो सिङ्गिया खोलामा, थाहा छ कि छैन?
हजुर, हो हो हो।
अनि त्यहाँ पनि शिव र पार्वतीको मूर्ति यो त हो नि। पछिसम्म त्यो अब यो जाडोमा सुरु हुन्छ त्यतिखेर त्यहाँनिर। पछि म पढिसकेर 2 वर्ष पछाडि पनि यतिकै फाल्दा पनि त्यहाँमाथि म चढिवरी के बिहान बिहान रनिङ गर्दा चढेर कस्तो डह्रो छ भन्दा नि त्यतिखेर चाहिँ यो के को बनाएको होला भन्थ्यो कि त्यतिखेर मलाई पनि थाहा थिएन, त्यतिखेर हाम्रो सिलेबसमा थिएन।
भन्ने जिज्ञासा।
पछि इन्डियामा चाहिँ अब त्यो भएपछि थाहा भयो मलाई। अनि अहिले देख्दै गयो यहाँ रोजन सरले पनि रोजन आबाट धेरै गर्दै गर्नुभयो।
हो, अहिले त अब धेरैभन्दा धेरै हो।
अहिले यही नै हो गर्ने तरिका हाम्रोमै। अब त्यो अहिले गोर्खा चौतारीको यही नै हो, यही नै हुन्छ।
छाना होइन त? छाना यही नै हुँदैछ। र भनेपछि अब दाताहरू एकदमै ढुक्क हुँदा भयो होइन त? छाना अब यो पातको छाना।
यसलाई कलरिङ गर्नुपर्छ अलिअलि मिलाएपछि त केही प्रब्लम भयो, डिके भयो भने, केही प्रब्लम भयो भने टाल्दा भइहाल्छ, केही फरक पर्दैन।
त्यसै गरी यो बस्नेहरू, डम्बर सर, बस्नेहरूको पनि कुरा गरौँ न। बस्नेहरू पनि त्यस्तैबाट हो यो चौतारा?
कुन चाहिँ? यो बस्ने पनि त्यही त हो, त्यही रोजन सरले त्यही भन्दै हुनुहुन्थ्यो, राम्रो छ। उहाँले स्मुथली अब गरेपछि यो कलरिङ पनि राम्रो भयो नि त, रेजिन पनि राम्रो हाल्नु भएको छ, त्यसले गर्दा राम्रो छ। यो कलरिङ गरेको होला यो चाहिँ होइन,
हो हो, यो चाहिँ कलर होइन, त्यो चाहिँ अब बाँकी नै छ। र
राम्रै देखिन्छ यो।
यो सायद धरानमा नयाँ पनि होला होइन डम्बर सर? यो
धरानमा टेक्नोलोजी,
हजुर, यो चौतारा छ नि, चौतारा।
यो टेक्नोलोजी त यो फाइबरको अलिअलि आएको होला, तर धेरै युज चाहिँ यसपटक यहाँ भएको छ। अनि पहिला टेक्नोलोजी आए पनि अब धेरै विस्तार चाहिँ यहाँ देख्दै गयो नि त मान्छेले।
त्यही पनि अब हो हो।
अनि त्यसले गर्दाखेरि अब जस्तो कलर तपाईँको अब के बनाउने त, काठको जस्तो बनाउने कि ठुटा जस्तो बनाउने कि रुख जस्तो बनाउने कि सबै त्यहाँ कलरिङ गर्दाखेरि हुन्छ क्या यसको चाहिँ। जस्तो यो पनि त केहीको पात बनाउनु खोजेको होला उहाँले,
हो हो,
त्यसले गर्दा यो धेरै राम्रो छ।
धेरै राम्रो पनि होइन। के को हामी त्यसलाई बनाउन चाहन्छौँ त्यही पनि बनाउन सकिने।
जे बनाएर फर्मामा सेटिङ गरेर त्यही प्रिकास्ट गरेर हाल्न सक्यो कि यसले। अघि भने टिन त हुँदैन नि त, टिन त चारतिर यस्तो सपोर्ट त कतिवटा लाग्छ लाग्छ यहाँ हेर्नु यस्तो यहाँ भने कतिवटा छ, 1 2 3 4 यति भयो, 3 4वटाले भयो।
हो हो, त्यसलाई गाह्रो नै हुन्छ। हो हो, यहाँ सपोर्ट। हो।
त्यसमा त यत्तिकै त्यो सपोर्ट गरेर चेप्नु पऱ्यो नि त, त्यसले गर्दा चाहिँ गाह्रो हुन्छ।
ल, एकदमै बलियोको हिसाबमा पनि मैले यहाँ डम्बर सरसँग कुराकानी गरेँ।
ठिकै छ, राम्रै छ।
भनेपछि हो हो, न्यू टेक्नोलोजी पनि एकदमै मजबुत पनि,
अहिलेको न्यू टेक्नोलोजी हो, मजबुत पनि वेटलेस पनि हुन्छ नि त।
एक ठाउँदेखि अर्को ठाउँ लान।
अर्को ठाउँ ट्रान्सपोर्ट गर्नु पनि साह्रो, पोर्ट अनि सजिलो पनि भयो, प्रिकास्ट गर्नु पनि सजिलो भयो, त्यही हो यसको।
र
तर किन बढी युज गरियो भन्दा त्यही हो क्या,
हो हो हो, त्यो पनि सजिलो पनि।
बलियो पनि छ, इन्भाइरोमेन्टली पनि भयो।
र अब यो चौतारामा हामी देख्न सक्छौँ होइन, यो के को पिक्चर, भालु होइन, सुगा, यसरी हामीले ढाल्न पनि सक्छौँ क्या होइन यसलाई चाहिँ।
यो भालुको त्यही भनेको प्रिकास्ट गर्न सक्यो, जे फर्मामा हाल्छु भन्दा नि भयो क्या, त्यस्तो हो क्या सजिलो।
हो
उता ड्रागन, उल्लु, बाघ होइन, अब धेरै कुरो छ नि।
हो हो
उता भेडाको छ स्वाउरीको, यहाँ सबभन्दा झिल्के चाहिँ यहाँ भेडा छ क्या।
हो, यहाँ माथि एकदमै हो हो, यहाँ होइन एकदमै
अलिक लामो सिङ भएर काटिदिनु नि भएछ, झन् राम्रो देखियो क्या। त्यो धेरै पलाएपछि त्यो नै हो राम्रो।
यहाँ भेडा नै राम्रो, तर भेडा नै अलिक कम पनि भयो। यो भेडा चाहिँ टाउको त्यो ल्याएरै राख्नु भएको जस्तो पनि देखिने कि।
भेडा होइन, केटाकेटीहरू खेल्दा युनिक देखिन्छ नि त। ओहो भेडाको सिङ यस्तो हुँदो रहेछ, घुमेपछि काट्छ भन्ने भयो नि त।
हजुर। ए घुमेपछि चाहिँ त्यो धेरै लामो भएपछि चाहिँ काटिन्छ।
घुमेपछि काट्नुपर्छ भन्ने पनि भयो, च्याङ्राको जस्तो पनि देखिने भयो होइन।
ए
त्यसले गर्दा केटाकेटी सबभन्दा झुमिने, आकर्षक, युनिक यहाँको त्यस्तै भएर चाहिँ
हो हो। ल, समग्रमा हाम्रो यो श्रमदान चौतारा अब काम पनि सकिँदैछ।
राम्रो हुन्छ।
तपाईँहरू त अब रेगुलर होइन काममा हिँड्दा यहीँ केही केही पर्दा तपाईँहरू यहीँ हुनुहुन्छ। कस्तो बन्यो डम्बर सर?
बनिँदैछ, दिनदिनै चेन्ज छ, दिनदिनै चेन्ज छ, राम्रो पनि छ, अनि धेरै कुरा समेट्नु नि भएको छ।
है, राम्रो पनि छ।
त्यसले गर्दाखेरि डाइभर्सिटी जस्तो जति पनि कन्स्ट्रक्सन छ, किनभने मान्छेले एउटै चिज मात्रै हुँदैन नि त।
हो हो
डाइभर्सिटी भनेको त यही पनि एउटै ढुङ्गाको मात्रै राखे भए कस्तो हुन्थ्यो, तर उहाँले प्रत्येक माथि चाहिँ मुख हेर्नु त सबैको मनमा झलक्क आउने बनाउनु भयो नि त।
हो।
जहिले पनि स्ट्रक्चर हो त्यसरी बनाउने हो क्या।
ल,
बाख्राले एउटै घाँस मात्रै खाँदैन नि, टाँकी मात्रै दिनुहोस् त
त्यस्तो हो।
हो नि, मान्छे दिनै मासु खानुहोस् त। भनेपछि भेराइटी, डाइभर्सिटी भनेको त्यो हो, विविध भनेकै त्यही हो। मान्छे दिनै युनिक र विविधता खोज्छ क्या, त्यो भनेको धेरै पुर्याउनु भएको छ, हो त्यसरी सोच्नुपर्छ। अनि अर्को यहाँ तल मूर्ति हेर्नुहोस्, बाउबाजेको पालाको मूर्ति अहिले पुर्खाले त्यही नै ढाकरै बोक्थ्यो, ढाकरै जस्तो छ नि।
पुर्खा।
तर यहाँ जेनेरेसन ग्याप भयो धेरै वर्ष, गाडी पुग्यो, गाडी पछि ढाकर कता गयो। अनि अहिले यो बिरुवा रोप्ने जेनेरेसन आएपछि बिरुवाको लगाउने लुगा अर्कै छ नि त, त्यो रोप्दै गरेकोमा यङ छ नि त ऊ त, अहिलेको जेनेरेसनको मोहडा छ उसको होइन।
हो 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 हो, श्रमदाता होइन त? हो हो।
त्यसले गर्दाखेरि त भनेको विविधता चाहिन्छ क्या त्यहीँभित्र। देशै विविधता भन्छ, अब त्यसले गर्दा नै विविधताको कुरो आयो। हामीले चाहिँ त्यसरी बुझ्नु पर्यो।
समग्रमा हाम्रो श्रमदान चौतारा।
अझै त्यो चाहिँ श्रमदान चौतारा बनिँदैछ पनि, अनि अब अझै राम्रो देखिन्छ, राम्रै हुनेवाला पनि छ, त्यसमा चाहिँ ढुक्क भए हुन्छ।
हजुर, अझै राम्रो। यहाँ अझ अब तपाईँ चाहिँ अब इन्जिनियरको हिसाबले अझ यहाँ चाहिँ यस्तो भए भन्ने केही छ डम्बर सर?
अहिलेलाई त त्यति देखिँदैन, पछि अब हिउँद र बर्खा दुइटै हेर्नुपर्छ।
हो हो, त्यो समयमा चाहिँ
हिउँदको बेलामा वाटरफल्सहरूको रनअफहरू कता कता जान्छ, वाटरफलको रनअफमा त्यतिखेरको स्प्लेसिङहरू भयो भने कतातिर हान्छ, लाइटिङको कुराहरू भयो, वैशाख आउनै बाँकी छ होइन, एकदम लाइटिङको बेला कस्तो कन्डिसन हुन्छ त्यो थुप्रै हेरेर चाहिँ हिउँद र बर्खाको सिजन हेरेर त्यतिखेरको वातावरणै अर्को छ नि।
हो
आज धरान अर्कै छ, तल यहाँ अर्कै छ नि त, यहाँ घाम लागेको छ, तल छैन।
हो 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 हो, तल चिसो होइन?
त्यसले गर्दाखेरि यहाँ घाम ताप्नु पाउनु भयो, अब तल जाँदा अर्कै हुन्छ, तपाईँ ग्लोभ्स लगाउनु परिगयो, मैले यो ज्याकेट खुस्काउनु परिहाल्छ होइन, त्यो गर्मी भयो भने जाडो भने।
हो हो
त्यसले गर्दाखेरि टेम्परेचर डिफ्रेन्ट, अनि हाम्रो कुन लोकालिटीमा छौँ होइन, त्यसको इन्भाइरोमेन्ट युजर फ्रेन्डली कस्तो वातावरण छ सराउन्डिङमा वरिपरि हो, त्यो सबै विचार गर्नुपर्छ र मात्रै हाम्रो सस्टेनेबल खालको चाहिँ कुनै प्रोजेक्टहरू हुन्छ र बनाउनु पर्ने पनि त्यसरी नै हो। अरू देशमा चाहिँ त्यो गर्छ,
हो
यहाँ पनि अब गर्ने कोसिसहरू गरिराखेको छ, कति ठाउँ चाहिँ अब छैन पनि होला होइन। त्यसले गर्दा त्यो बिचमा हाम्रो अब स्थानीय सरकारदेखि लिएर केन्द्र प्रदेशहरू पनि लागिरहेछ होला। त्यो चाहिँ अब विज्ञहरू त्यहाँ पनि धेरै ठुल्ठुलो ज्ञान नलेज भएको टिमहरू छ होइन। गर्ने त उनीहरूकै हो अधिकार होइन, हामीले चाहिँ भन्ने मात्रै काम हो। त्यसले गर्दाखेरि धेरै कुरोहरू छ। जस्तो यहाँ अर्को कुरा के छ भन्दाखेरि तपाईँको एउटा ढुङ्गा यहाँ त्यत्तिकै नेचुरली छ टाँसेको, एउटा भनेको काटेर गरेको छ।
हो हो, बनाएको होइन त?
यो स्ट्रिट लाइनको रूपमा चाहिँ एउटा काटेको छ, अनि यहाँ छैन नि, त्यसले नि डिफ्रेन्ट आयो क्या। भोलि पर्सि अध्ययन गर्ने आउँछन्, थेसिस लेख्ने आउँछन् होइन,
हो हो हो
हुन्छ नि त मान्छेले कुनै विषयमा त्यस्तो गऱ्यो भने त्यो बिचको कति आयो डिफ्रेन्ट, त्यो बिचमा के फरक छ, कुन चाहिँ युनिक हो अनि कुन चाहिँ ठिक हुँदो रहेछ, त्यो कुरो सबै गरेर हेरेर गर्न सकिन्छ क्या।
हो, फरक
जस्तो यो स्ट्रिट लाइनमा त्यो छ, यहाँ अलिक फरक छ।
हो,
त्यसले गर्दाखेरि सबै यो हुनुपर्छ भन्ने नि होइन कि अघि सर एकजनाले दुई तिनजनाले होइन सबै यही जस्तो राम्रो हुनु, यो पनि हुनुपर्छ नि, दुइटै हुनुपर्छ।
हुनु पर्थ्यो भन्ने हो कुरा गर्नुहुन्छ होइन?
कम्पेयर गर्दाखेरि के हुन्छ थाहा हुन्छ मान्छेलाई।
हो, नेचुरल र अब होइन मेकअप।
हामीले त्यो बनाएर ब्युटिफाई गरेको अलिक कस्तो हुन्छ त्यो दुइटै हेर्न सकियो नि त। यहाँ त यो फुलको गमला चाहिँ त्यो छ, त्यसले गर्दा हो त्यसरी के हेर्नु पऱ्यो एङ्गलमा के हामीले चाहिँ डाइभर्सिटी एङ्गलले हेर्नु पऱ्यो, विविध खालको एङ्गलले नि हेर्नुपर्छ त्यो छ।
हो हो, यसको महत्त्व छ होइन त?
म त दुइटैको हुन्छ कि अनि पोखराको आसपासमा स्लेट ढुङ्गा धेरै पाउँछ र त्यो खालको बनाएको छ होइन।
हो हो
तपाईँको घान्द्रुकतिर घुम्नु जानुभयो भने फेवाताल बराईतिर जानुभयो भने यहाँ चाहिँ अब फरक छ। यो हाम्रो पूर्व नेचुरल पनि भयो, त्यो दुइटै भयो क्या।
हो हो
त्यसले गर्दाखेरि स्थानीयकै भयो, फेरि बोकेर ल्याएको होइन नि त हामीले टाढो होइन, इन्डियाबाट ल्याएको होइन, अब पोखरादेखि ल्याएको होइन, यहीँको स्थानीयलाई युज गरेको छ नि त।
हो, स्थानीय हो, यही खोलाकै होइन, स्थानीय।
त्यसले गर्दाखेरि स्थानीय स्रोत साधनबाट सस्तोमा बन्ने, त्यसरी नै हेर्नु पर्यो।
हो
अनि हाम्रो यो फुलहरू पनि त्यही किसिमको छ होइन, एउटै गमलामा धेरै किसिमको फुलहरू भयो नि त। त्यसले नि हाम्रो अब वैशाख जेठमा यो फुलहरू ठुलो भएपछि यहाँ माथि क्रसिङ गरेर त्यो बसमा नि मिल्छ के।
हो
त्यसमा चाहिँ धेरै विचार गर्नुपर्छ है, यो फुल र यो फुललाई जोडेर पुरै यस्तो बनाउन सकिन्छ।
हो, छाना होइन त?
त्यो इन्डियातिर छ नि, तपाईँको हिसारदेखि चण्डीगढ रोडको 250 किलोमिटरमा तपाईँको यस्तो रोडमा दायाँ बायाँ यति भेराइटी फुल छ। तपाईँ अहिले जानु त्यही हेर्दै जाँदाखेरि नि आनन्द हुन्छ क्या, त्यति धेरै छ नि।
भनेपछि हामीले पनि यहाँ पनि त्यस्तो गर्न सकिन्छ अहिलेको।
रोडको साइडमा अब पूर्व पश्चिमको राजमार्गमा बनाउँदा हुने नि, अब त्यो सरकारसँग अब के छ होइन, अरू ठाउँ त छ इन्डियातिर त देखेरै आएको म पढ्दाखेरि होइन, आनन्द हुन्छ झ्यालबाट सर
अब है त्यो दृश्य हेर्दा मात्र।
किन फुल अब तपाईँको यहाँ कति खालको छ हेर्नु, रातो पहेँलो निलो, सानो फुल्ने ठुलो फुल्ने, अनि यत्रो झुप्पा फल्ने झरिहाल्ने धेरै किसिमको थियो क्या त्यहाँनिर।
हो हो हो,
अनि कहिले हाम्रो देशमा चाहिँ हुन्छ होला भन्थेँ कि म, यहाँ नि धेरै किसिमको लगाएपछि सानो त आयो नि, सानो त आयो हो भन्छु क्या म।
यहाँ पनि होइन, हो सानो आकार त आयो। र यहाँ माथिल्लोपट्टि डम्बर सर, हामीले यो रोजन दाईले भन्नुभएको चाहिँ अब यहाँ चाहिँ यो बस्नेमा फुलकै छाना बनाउने होइन
हो त्यो बनाउनु पर्छ, छ अरू ठाउँ अब किन छैन, माथि माथि अहिले हेर्नु चाहिँ पऱ्यो धेरै, दुई तिनजना जति एकदम एक्सपर्ट जान्ने चाहिन्छ।
सम्भव छ होइन?
सुरुमा बनाउनुलाई अलिक गाह्रो हुन्छ, अनि त्यस पछाडि त्यो गरेपछि त्यसैले लोड बोकिहाल्छ, अनि एकअर्कामा माथि त यसले फेरि मल पायो भने माथि गइहाल्छ, यसलाई त मल दिनै हुँदैन धेरै, मल गयो कि माथि गएर टुप्पामा फुल्छ क्या।
हजुर, हो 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 हो, बढेर हजुर।
त्यसलाई चाहिँ अलिक हल्का हल्का रुखो रुखो राख्दै हल्का पानी दिँदै गएर चाहिँ झ्याप्प जान्छ क्या, त्यस्तो खालको हुन्छ।
ल डम्बर सरले धेरै जानकारी दिनुभयो, धन्यवाद डम्बर सर।
ल हस् हस् हस्, धन्यवाद।
ल धन्यवाद। त्यहाँ डम्बर सरसँग कुराकानी धेरै दिनपछि र समग्रमा होइन यहाँको अब बलियो के कस्तो छ भन्ने हिसाब पनि कुराकानी गऱ्यौँ। घुम्न आउनेहरू आइराख्नु भएको छ होइन, यति रुचाइराख्नु भएको छ, यति राम्रो भइरहेछ र यस्तो छ दैनिकै जानकारी दिइरहेको छु होइन। ल यस्तो छ है, भिडभाडको कुराकानी गर्ने हो भने यहाँ माथिल्लोपट्टिको कुराकानी पनि गऱ्यौँ र यो भेडा चाहिँ एकदमै नयाँ विशेष छ र यस्तो छ। ल अहिले यसलाई चाहिँ यति नै जानकारी है। यहाँ पातको छाना पनि रहेछ, चिटिक्क देखिसकेको छ होइन। यहाँ आज चाहिँ विशेष गरी म्याक्स टिम र डम्बर सरसँगको कुराकानी यहाँ देखाएँ र छाना राखिसकेपछि यस्तो भएको छ। तपाईँहरू पनि कमेन्ट गर्नुहोला होइन भन्दै म पनि अहिलेलाई भने बिदा हुन्छु। हस् त, नमस्ते।